हेलो गाइजहरू, फेरि पनि मैले चाहिँ आज नयाँ भ्लग लिएर आइसकेको छु हैन। सो हामी चाहिँ माथि झन्डा डाँडा जाँदैछु हैन। So once again welcome back to my new another vlog. So मैले अहिले यहीँबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु गाइजहरू, हेर्दै जानु होला।
हात भिड
हेर्न नि ठेडामा एकदम गर्मी भएको छ है।
बस एकदम गर्मी छ लास्टै।
ल देवी स्थल टोल विकास समिति, ल यहाँबाट कहाँ पुगिन्छ गाइजहरू थाहा छैन। झन्डा पार्क कि झन्डा डाँडा भनेर आएको हो। बाटो चाहिँ यता पनि छ है। गाइजहरू कताबाट होला बाटो? ल ल ल ल अझ चाहिँ झन्डै पार्कतिर। कुन रिसोर्ट हो फेरि? Bamboo cottage and के रेस्टुरेन्ट। ल गाइज हो, ल गाइज हो, बब्बाल देख्दो रहेछ यहाँबाट त। आमामा, हामी चाहिँ यो झन्डा पार्कको मुनितिर छ अहिले। अनि त्यहाँ चाहिँ शीतल मार्दै कुन ठाउँ हो भन्ने कुरो त अब तपाईँहरूले चाहिँ यसो अनुमान गर्नु होइन। यसरी यहाँबाट हामी माथि झन्डा पार्कमा जाँदैछु। ल झन्डा पार्क, ल
त्यसले मुर्गोले
केटाहरू चाहिँ यहाँ शीतल मार्दैछ है। आयामै ओ my God, कति राम्रो, कति मिठो हावा चलेको गाइजहरूलाई। दामी छ यार। हिँड्दा हिँड्दा गर्मी भएर हिँड्नै सकेन, यसो शीतल मार्दै हिँड्दा हिँड्दै साह्रै गर्मी भयो, च्याट्ट शीतल मार्दैछ हामी। दामी छ त हौ मन्दिर त। कुन मन्दिर हो यो? दामी छ नि ठाउँ त। मन्दिर जाने गेट चाहिँ यो रहेछ। दामी छ यार यो मन्दिर पनि, गेट पनि दामी छ। ल हामी चाहिँ यताबाट लाग्नुपर्छ। हेलो केटा हो, ल हिँड्नै सकेन त, धेरै भयो नहिँडेको। हेलो के छ? माइला साला केटा के छ्यामा? वाह, डाँडा त बब्बालै देख्यो नि त हौ अहिले त। आमामामा, यो त यस्तो पार्क झन्डा डाँडा भन्छ कि झन्डा पार्क हो। माथि एउटा ठुलो झन्डा देखेको छ होइन। सो हामी त्यहीँ जान लागिरहेको छु। यो चाहिँ डाँडा निकै ठुलो छ है। अब ल आओ माथि शीतलमा बस्दै जाने हो क्या। मन्दिर चाहिँ दामी रहेछ त्यो त होइन। आमामामा धुलो।
ल गाइस, यहाँबाट चाहिँ ल साथीहरू, यहाँबाट चाहिँ सल्लाघारी चाहिँ सुरु भएछ हैन। करिब एक घन्टा बढी हिँडिसक्यो हामी। दुईजना केटाहरू चाहिँ त्यहाँ पुगेर बसिरहेछ यार। म चाहिँ यहाँ यसो भिडियो गर्दै आएको। वाह, के दामी करायो त हावा त यार। ओ my God, Sallaghari. ल यस्तो मिठो आवाज आएको छ हौ। सर मनै हर भयो त हौ। ओहो, काठमाडौँ ल कहाँ आइपुग्यो यसरी? फनफनै घुमायो कि यार, त्यहाँबाट चढे त छिटो हुँदो रहेछ कि है। सल्लाघारी हो नि त यो। सल्लाघारी यस्तो बवाल छ त यार। आम्मामा, क्या कुन बाटो उहाँबाट यार फनक्कै घुमेर आयो त। आम्मामामा, यो हो नि त ठाउँ त। यहाँबाट चाहिँ काठमाडौँ दामी देख्थ्यो, तर चाहिँ यो धमिलो भएर चाहिँ यो अलि देख्नै सकिएन कि है। खै कसो हो केटा हो। ल साथीहरू, यहाँबाट चाहिँ सर्टकट बाटो छ कि जस्तो लाग्यो है मलाई चाहिँ। यो रेलिङ पनि देखिरहेछ यहाँ, टक्क मान्छेहरू जाँदैछ होइन। यो सल्लाघारी चाहिँ बब्बाल छ कि होइन। यो चाहिँ
यसरी केटी लिएर हिँड्छ भने टक्क भिडियो पठाइदियो कति राम्रो हुन्थ्यो।
रोड हो। सो बाइक स्कुटीमा आउनेहरू होइन, ट्याक्सीमा आउनेहरू यहाँसम्म मजाले आउन सकिन्छ। अनि यहाँबाट यहाँ झरेर सर्टकट गयो नि भयो होइन। माथि यसरी बाइकमा आउँदैछ आउनेहरू चाहिँ
ठ्याक्कै यहाँमै गाडी लिएर
माथि चाहिँ अब झन्डा डाँडा पुग्नलाई धेरै छैन, लगभग आधी घन्टा अझै लाग्छ होला।
तर छुटेको
ल ठिक छ। सर जङ्गलको बाटो लाग्यो, सल्लाघारीको बाटो। अहिले गाउँ गाउँमा पनि ठुलो ठुलो बिल्डिङ बनेको अवस्था छ है। यस्तो दामी ठाउँ रहेछ यो। हो कि हो त नि, हो त। ल गाइस, रेलिङ सुरु भइसकेको छ है। रेलिङ चाहिँ बाटो चाहिँ दामी छ, तर यो चैत वैशाखको समय भएर होला बाटो सिँढी चाहिँ सबै एकदम फोहोर भइसकेको रहेछ होइन। अझै यस्तो राम्रो बाटो बनाएर सफा चाहिँ छैन गाइजहरू होइन। यहाँ चाहिँ अलिकति वरिपरि नै फोहोरहरू फालिराखेको छ निकै। यो एउटा राम्रो बनाएर रहेछ। आमामा, सल्लाघारी यस्तो दामी छ है सल्लाघारी पनि फेरि। आमामा ल गाइस, ल साथीहरू कस्तो छ ल है,
हेलो गाइज,
भिडियो हेर्दै जानु होला। माथि झन्डा डाँडा पुगेपछि के अरे देखाउने छु है। लास्टै थकाइ लाग्यो यार। उहाँ तलबाट चाहिँ हामी बसेको त कता कता। आमामामा कति लास्टै थाक्यो गाइस। सल्लाहघारी चाहिँ बब्बाल रहेछ क्या साथी हो। अब म त जता पाएँ त्यताबाट सर्टकट हानिदिने अन्त फेरि। हे त्यो हैट, अहिले मै नै हिँड्न सकेन त यार। दुईजना केटाहरू पुतली लगाएर हिँड्यो है। आमामा मुटु फुट्ला जस्तो भयो त, सास बढेर। यस्तो दामी छ यार। आमामामा यो हो नि त यार। लगभग 2 घन्टै लागिसक्यो होला अहिले चाहिँ कोठाबाट हिँडेको, पदमसालबाट हिँडेको होइन, काभ्रेस्थली पदमसालबाट झन्डा डाँडा जाने भनेर पहिल्यैदेखि धेरै कोसिस गरेको, तर आउने समय नै पाएको थिइनँ। सो गाइज आज जाँदैछु, अब लगभग आउनै थालिसकेछ है, नजिक नजिक आउन थालिसकेछ। त्यहाँ माथि गएपछि चाहिँ ठाउँ चाहिँ बब्बाल छ कि, मैले आएको छैन तर मैले यस्तै भिडियोमा हेरेको है। धेरै मान्छेले चाहिँ भिडियो गरेर हाल्छ, त्यही भएर चाहिँ। सो गाइज आज मैले पनि हाल्दैछु। प्लिज गाइज मेरो भिडियो के कस्तो हुन्छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि फेरि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु सुरज गुरुङले तपाईँहरूलाई सक्दो। कहाँ गयो दुईजना गाइजहरू? ओ my God, क्या बबाल डाँडा रहेछ यार। आमामा फेरि यो बाटो चाहिँ जाने भनेको कि मैले त, कुलो पो रहेछ कि यार है। यहाँबाट त सर्टकट रहेछ नि एकदम। आमामा खत्रै रहेछ नि ठाउँ त होइन। ओहो
ल ल ल, अलि तल जानु, तल डाँडा कस्तो हेर आउनु त, बाटो छैन हेर आउनु त।
यो बडे
सकिहाल्छ क्या मान्छे हिँड्छ यार, कुलो खाने छ किन नसक्ने। हेलो खत्रै छ त।
ठिक छ भाइ, ठिक छ, ठिक छ, ठिक छ, दामी ल।
ल है झन्डा पार आउन थालिसक्यो। कुलो पनि डेन्जर खनेछ त यार, के कुलो यस्तो पानीको। ल साथीहरू ल, झन्डा डाँडा भनेको त्यही हो है। पारी गाउँ कस्तो राम्रो देख्यो यो पारी गाउँ। गाउँ पनि सहरमा परिणत भइसकेको छ है, ठुल्ठुलो बिल्डिङहरू बनेर। ल यही हो झन्डा डाँडा।
यो केटाहरूले मलाई छोडे छोडे गर्यो क्या। यो गाइजहरू भएन नि त यसरी। कस्तो चिसो हावा चलिरहेछ गाइज है, सरर। अनि यो सल्लाहघारीको मिठो आवाज सँगसँगै है म चाहिँ अगाडि बढ्दैछु। यो झन्डा डाँडा चाहिँ एकदम यो तारकेश्वर यहाँको चाहिँ फेमस ठाउँ हो कि यो झन्डा पार्क भनेको, झन्डा डाँडा भनेको, सरी झन्डा डाँडा। माथि डाँडामा सुटिङ चल्दैछ के हो यार बिचारले यार। ल साथीहरू, माथि डाँडामा चाहिँ सुटिङ चले जस्तो लाग्यो है। त्यहाँ चाहिँ ढाका टोपी भाङ्रा साङ्रा लगाएर चाहिँ दुई तिनजना मान्छेहरू यसो उभिएको देखेछु होइन। अब सुटिङ चल्दैछ भने म त्यो भिडियोमा चाहिँ क्याच गर्नेछु होइन, म भिडियो मार्फत देखाउने छु तपाईँहरूलाई। ल यो झन्डा डाँडा आउनै लाग्दा बाटो चाहिँ अलिकति यो अवस्थामा रहेछ होइन। तल स्टार्टमा अलिकति रेलिङ थियो, राम्रो थियो, त्यहाँबाट फेरि बिचमा छैन होइन। अनि यो झन्डा डाँडाको मुनि आउँदाखेरि हल्का सिँढी बनाउँदा बनाउँदै अब छोडेको अवस्था छ होइन। यो बजेटको कमीले हो कि के हो गाइजहरू, यो त मलाई थाहा छैन। माथि आएर माथि त्यो नयाँ बिल्डिङ पनि बन्दैछ होइन। सो यो बाटो यस्तो छ। गाइस उकालो चढ्दो चढ्दो थाकिसक्यो होइन। ल म चाहिँ भिडियो बनाउँदै आएको छु। माथि चाहिँ यो सुटिङहरू पनि चले जस्तो छ। ढाका टोपी भाँग्रा साङ्ग्रा लाएर चाहिँ हिँडेको अवस्था छ है। एउटा राम्रो तरुनी पनि त तल हेरिरहेको छ होइन। गुनको चोलीमा छ कि केमा छ त्यो त भन्न सक्दैन। पाउनु भरे आउँदा खिच्ने फोटो छ, सुटिङ चल्दैछ भने है। ओ my God, हामी चाहिँ फाइनली झन्डा पार्क आइपुगेर नि माथि है रेस्टुरेन्टतिर चाहिँ यसो तातो चिसो खाम कि भनेर चाहिँ यहाँ आराम गर्दै बस्दैछु। ट्याक्क चाहिँ पछाडि चाहिँ झन्डा देख्न सक्नुहुन्छ है। झन्डा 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 डाँडा भने त्यही हो। रमाइलो रहेछ जस यो ठाउँ, एकदम रमाइलो रहेछ गाइजहरू होइन।
मात्र खाने
तपाईँहरू पनि चाहिँ घुम्न आउने भए चाहिँ आउनुहोस् होइन। साधन हुनेहरू चाहिँ यहीँसम्म चाहिँ आउन सकिन्छ। त्यहाँ गेट देखेछ नि, इन्ट्री गेट, मजाले बाइक होइन, स्कुटी, ट्याक्सी, कार जे पनि लिएर आउन सकिन्छ मजाले होइन। तर धुलो चाहिँ छ होइन बिच बाटोबाट। दामी छ हौ हिँडेर आउँदाखेरि पनि तल होइन, सल्लाहघारीको बाटोमा हुँदै मजाले होइन त गाइजहरू। ल अब यहाँ तातो चिसो खाएर मजाले चाहिँ फर्किने एकछिन पछाडि है।
स्प्राइट नआरेर कोको मात्रै मरो।
कोक मात्रै त थौँ यार, चटपट गाइजहरू रहेछ, फेरि चटपट खान थाल्यो है। ल ठिकै छ, चिसो चिसो स्प्राइट मगाएको, स्प्राइट छैन भन्छ होइन, कि दारू खाने हो। ल त टक्क लाएर चाहिँ अब चटपट कस्तो छ खाऊँ न त होइन।
अरू खाने भने
त्यहाँबाट ठिक पनि भयो यार, मेरो बाइक
कुनै बेर सोह्र
चिसो ल पानी, मूलको पानी हो यो। बजारतिर जारको पानी खान्छ होइन, यहाँ चाहिँ अब यो फ्रेस मूलको पानी।
दामी रहेछ यार मुर्गा पानी यार, यो हो नि त। ल गाइस, बल्ल मन हरर भयो, डाँडामा हावा सरर आएको छ होइन। यो चट्ट छतमा बसेर होइन आनन्द लिँदैछ चटपट खाएर, चटपट खाँदै मजाले। ल कस्तो मिठो हावा चलेछ।
खाजाहरू रुड्याउन नाचेर बुढो
के राम्रो सर्वसानी भयो त ट्याक्कले वाक्क गर्नु भयो।
खतरा।
कहाँको झन्डा? त्यहाँ पछाडि देखिरहेछ झन्डा। हो, सुटिङ चल्दैछ कि हो? र झन्डा डाँडा भनेको यही हो साथीहरू होइन। तलतिर रिसोर्ट पनि छ होइन, दामी।
ए दासी दासी यार।
यहाँ
15 मिनट
दामी छ कि ठाउँ त साँच्चै यार, ठाउँ चाहिँ दामी हो। बिहान बिहान आयो भने त लास्टै दामी रहेछ यो ठाउँ कि, घुम्नलाई चाहिँ दामी छ हौ ठाउँ त। ल है, यहाँ चाहिँ भर्खर मात्रै सुटिङ सकेर चाहिँ है यहाँ भिडियो सिडियो के बनाउँदै थिएँ है। ल साथीहरू है, ल गाइजहरू, यहाँ भर्खर मात्रै चाहिँ हाम्रो यहाँ राम्री राम्री बहिनीहरूले सुटिङ सकिएर गइसकेको छ। यहाँ सुटिङ चल्दै रहेछ, हामी आएको सुटिङ पनि गइहाल्यो होइन। अब झन्डा डाँडा भनेको यही हो, एकदम दामी छ यो ठाउँ। माथि पुरै डाँडा छ होइन। गाडीमा आयो भने चाहिँ यता पार्किङको व्यवस्था छ त्यहाँ। यता हाम्रो चाहिँ अब सोल्टिनी नानीहरू पुरै चाहिँ अब फोटो सेसन चल्दैछ भने होइन। अब सुटिङ गर्नेहरू गइसक्यो होइन। यहाँ यसो भिडियो बनाऊँ भनेको हामी आउने बित्तिकै चाहिँ अब गइहाल्यो कि हामी माथि खाजा खाँदै थियो, त्यही भएर चाहिँ अब अलिकति ढिलो भएर चाहिँ त्यही भएर होइन। र आजको चाहिँ लगभग मेरो भिडियो पनि अब करिब करिब चाहिँ अन्तिम अन्तिममै आइसकेको छ। कस्तो लाग्यो त भाइ झन्डा डाँडा?
ए दामी दामी।
दामी छ नि होइन? जस अझै पनि मर्मत गर्ने बाँकी नै रहेछ है, त्यही हो। ल त आजको चाहिँ मेरो भिडियो चाहिँ यति नै होइन। अब चाहिँ हामी घरतर्फ फर्किन्छु होइन। यहाँ चाहिँ अब ट्याक्क लाएर चाहिँ के भन्छ अब झन्डा डाँडा नै हेऱ्यो होइन मजाले। यता रिमाहरू फोटो सेसन चल्दैछ होइन, च्याट्ट लगाएर होइन, सोल्टिनी नानीहरू। अब ओके गाइस, अब फर्क्यौँ त है, फर्क्यौँ होइन। अब जाँदा जाँदै म तपाईँहरूलाई चाहिँ फेरि अघि आएको बाटोहरू फेरि देखाएर जानेछु होइन। अब के कस्तो लाग्छ कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। झन्डा डाँडा चाहिँ बब्बाल रहेछ है, ल दामी लाग्यो है। मौसम क्लियर छैन, नत्र भने काठमाडौँ सहर चाहिँ दामी देख्दो रहेछ। आमामामा, यो भन्नु पार यार। ल आज मजाले झन्डा डाँडा घुम्यो, झन्डा डाँडा आउने चाहिँ इच्छा पुरा भयो हैन, दामी। यहाँ चाहिँ झन्डा बनाउँदैछ। मजाले घुम्यो साथीहरू हैन झन्डा डाँडा चाहिँ। सो अब भिडियो पनि धेरै लामो भइसकेको रहेछ, त्यही कारणले चाहिँ सेकेन्ड पार्टमा चाहिँ अब ल्याउने छु अर्को भिडियो हैन, यहाँबाट फर्केको भिडियो चाहिँ भन्दै हस् त बाई बाई, आजले यति नै।